2072को विनाशकारी भूकम्पले ढलाएको धरहरा पुनर्निर्माणपछि सर्वसाधारणका लागि खुला गरिएको छ। भूकम्पले क्षति पुर्याएको 3 वर्षपछि अर्थात् 2075 पुस 12मा आधुनिक धरहरा निर्माणको शिलान्यास भएको 6 वर्षपछि सर्वसाधारणका लागि खुला गरिएको हो। सहरी विकास मन्त्रालयले परीक्षणकाल अवधिमा निशुल्क धरहरा चढ्ने व्यवस्था मिलाएको छ। संविधान दिवसको अवसर र निशुल्क धरहरा चढ्न पाउने भएपछि पहिलो दिनको भिड थामी नसक्नुको थियो। धरहरा चढ्नका लागि बिहिबार बिहानैदेखि सर्वसाधारणको घुइँचो लाग्दा सुरक्षाकर्मीहरूलाई भिड व्यवस्थापन गर्न हम्मे हम्मे परेको थियो। भिड नियन्त्रण बाहिर जाँदा प्रहरीले पटक पटक माइकिङ गर्दै संयमित हुन आग्रह नै गर्नु परेको थियो। धरहरा चढ्न पाउने वा नपाउने दोधारकै बीच अवलोकनकर्ताहरू पारेलो घाम छेक्न छाता ओढेरै लाइनमा उभिएका थिए। बालकदेखि वृद्धसम्म अझ बालबच्चालाई काखी च्यापेरै धरहराबाट काठमाडौं नियाल्न प्रतीक्षारत थिए। व्यवस्थापनमा केही असन्तुष्टि रहेकाहरू धरहराबाट देखिने काठमाडौँको मनोरम दृश्यावलोकन गर्न आतुर पनि देखिन्थे।
आज त पहिलो दिन भएर होला अलि भिड छ, भोलिबाट चाहिँ जस राम्रै हुन्छ। अनि पछि यो गर्नुपर्ने कामहरू अझ नै बाँकी छ, यसलाई पनि जस छिटो नै भ्याइदियो भने अझ राम्रो हुनेछ भन्ने मलाई चाहिँ आशा लाग्छ।
तपाईँको गेटमा त्यहाँ टिकट काट्ने त्यहाँ लाइन बसिरहेको थिए मान्छे, त्यो माइकिङ गरेर अब यहाँदेखि टिकट पाइन्न भने त लाइन तपाईँको धेरै तलसम्म छ, काउन्टरमा गएर टिकट नपाएपछि त धेरै बेर कुर्नु पऱ्यो। त्यसले गर्दाखेरि पहिले तिनीहरूले यहाँदेखि छैन है भनेर लाइन नबस भनिदिनु पर्ने।
अलिकति यहाँ केही त्रुटिहरू भएका छन्, ती त्रुटिहरूलाई चाहिँ व्यवस्थापन प्रणालीमा अवलम्बन गरेर चाहिँ यसलाई सरल प्रक्रियाले यहाँ हेर्न वातावरण स्थापना हुनुपर्छ भन्ने मेरो हो।
पहिलो दिन भएर व्यवस्थापनमा केही कमी कमजोरी भएको व्यवस्थापनको जिम्मा पाएको सहरी विकास तथा भवन विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइको पनि स्वीकारेको छ। तर व्यवस्थित बन्दै गएपछि अवलोकनकर्ताहरूले शास्ति भोग्न नपर्ने इकाइको दाबी छ। अनलाइन मार्फत धरहरा.gov.np मार्फत पनि अनलाइन टिकट बुकिङ गर्न सक्ने व्यवस्था मिलाइएको छ। यही व्यवस्थाको फाइदा लिँदै आफ्नो समयानुकूल धरहरा घुमेर रम्न सक्ने इकाइका उपनिर्देशक लीला खतिवडा बताउँछन्।
अनलाइन उहाँहरूले चाहिँ टिकट बुक गर्न सक्नुहुन्छ। त्यहाँ टाइम आफूले चाहिँ त्यो टाइम चुज गरेर त्यही टाइममा यो लाइन बस्ने अवस्था भोलिबाट पर्सिबाट हाम्रो यो अवस्था चाहिँ बिस्तारै हट्दै जान्छ, किनकि अनलाइन बुकिङ गरेर सो समयमा मात्रै उहाँहरू आउनुहुनेछ। बुझेर त्यो चाहिँ त्यो टाइममा आउँदाखेरि हामीले प्रत्येक घन्टामा 100जना भिजिटर्सहरूले चाहिँ भिजिट गर्न सक्ने गरी हामीले त्यो वेबसाइटमा हामीले बुकिङ प्रबन्ध मिलाएको।
पहिलाको जस्तै धरहराको टुप्पोमा पुग्नका लागि भर्याङ राखिएको छ भने सँगसँगै दुईवटा लिफ्ट पनि जडान गरिएको छ। धरहरा चढ्न निकै शास्ति खेप्नु परे पनि टुप्पोमा पुग्दा भने आनन्दित भएको अवलोकनकर्ताको अनुभव छ। पुरानो धरहरा चढ्न नपाएकोमा खल्लो महसुस गरेका उनीहरूले पुनः पुर्खाले छोडेर गएको सम्पत्ति देख्न पाउँदा खुसी लागेको बताएका छन्।
यो चाहिँ एकदम म चाहिँ मेरो पहिलो हो, म चाहिँ योभन्दा अघिल्लो पुरानो धरहरामा आउन पाएको थिएन है। त्यही हिसाबले चाहिँ यो नयाँ धरहरामा चाहिँ आउन पाउँदाखेरि मलाई चाहिँ तलैबाट म चाहिँ यसो न मनमा नै चाहिँ यसको चाहिँ मूल्याङ्कन अनि यसको चाहिँ अनुभव लिँदै आएको थिएँ है।
माथि मुगुकी मान्छ उच्छ लाग्यो, हजुर उच्छ लाग्यो सर, हामीलाई राम्रो लाग्यो, खुसी लाग्यो।
बेला बखत केन्द्र र स्थानीय सरकारको राजनीतिक मुद्दा बन्दै आएको धरहरा अहिलेसम्म 3 पटक निर्माण भइसकेको छ। विक्रम सम्वत 1882मा भीमसेन थापाले 11 तल्लाको धरहरा निर्माण गरेका थिए। 1990मा आएको भूकम्पले उक्त धरहरामा क्षति पुर्याएपछि राणा प्रधानमन्त्री जुद्ध शमशेरले 2 तला घटाएर 9 तल्लामा झारेका थिए। तर अहिले बाहिरबाट हेर्दा 9 तले नै देखिए पनि 22 तले बनेको छ। पटक पटक भूकम्पको शिकार बनेको धरहरा अहिले भने भूकम्प प्रतिरोधी बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्ष अघि नै उद्घाटन गरेको भए पनि सर्वसाधारणका लागि भने खुला गरेको थिएन। यसअघि पनि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले निर्माण अधुरै रहेका बेला धरहरामा निशुल्क पार्किङ खोलेपछि सङ्घ र केन्द्रीय सरकारको टसल नै परेको थियो। निर्माण थालेको 6 वर्ष पुरा हुँदा पनि धरहराको निर्माण पूर्ण रूपमा सम्पन्न हुन अझै 5% काम बाँकी नै छ। जे होस्, काठमाडौँको मुटुमा रहेको धरहराको ऐतिहासिक महत्त्व त छ नै, त्यसबाहेक पनि काठमाडौँको सुन्दर दृश्य अवलोकनका लागि उपयुक्त रहेकोमा दुई मत छैन। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।